अब यहाँ प्रश्न उठ्छ कि मृत्यु के हो त? जब हामी यो कुरा बुझ्छौँ, हामी मानिसहरूको विचारमा मृत्युको अर्थ शारीरिक मृत्यु हो अनि शरीरबाट प्राण निस्क्यो भने हामी भन्छौँ कि व्यक्तिको मृत्यु भयो। तर मृत्यु वास्तवमा के हो? के शरीरको मृत्यु नै मृत्यु हो वा यो अरू केही नै हो? मृत्युको अर्थ के हो भन्दाखेरि मृत्युको अर्थ हो जीवनबाट अलग हुनु। अब बितेका दिनमा पनि म कस्तै मलामीमा गएका थिएँ र व्यक्तिहरूले भन्छन् कि एउटा व्यक्ति चाहे उसले जीवनभरि जस्तो सुकै बानी व्यवहार उसले गरे पनि अन्त्यमा यी संसारका मानिसहरूले के इच्छा राख्छन् कि उसको स्वर्गमा वास होस्। हरेक व्यक्तिको भित्र इच्छा यही हुन्छ। र अनि हामी देख्छौँ रेस्ट इन पिस भनेर व्यक्तिहरूले फेसबुकमा या टिकटकमा, इन्स्टाग्राममा कमेन्ट पनि गर्ने गर्छन्। ध्यान दिनुहोला, जब मानिस जीवनबाट अलग हुन्छ त्यसलाई मृत्यु भनिन्छ। र हामीले बुझ्नुपर्ने कुरा जीवन परमेश्वर हुनुहुन्छ, अर्थात् जीवनको एकमात्र स्रोत परमेश्वर हुनुहुन्छ। मृत्यु वास्तवमा परमेश्वरबाट अलग हुनु हो।